भारी वर्षा बिना कसरी गयो भोटेकोशीमा बाढी? नेपाल चीन सीमा स्थित रसुवाको लेहेन्दे खोलाबाट आएको बाढीले भोटेकोशीमा ठूलो प्रभाव पारेको छ। तर आश्चर्यजनक रूपमा दुवै देशमा भारी वर्षा नभएको जल तथा मौसम विज्ञान विभागको भनाइ छ। विभागका अनुसार बाढीको स्रोतबारे अझै अनुसन्धान भइरहेको छ भने प्रारम्भिक आकलन अनुसार कुनै हिमताल फुटेको आशंका गरिएको छ। विभागका मौसमविद सञ्जीव अधिकारीले पछिल्लो 24 घण्टामा रसुवाको क्यान्जिङ र घुन्चे केन्द्रमा खासै वर्षा नभएको स्पष्ट पारे। न वर्षा भयो न न्यून चापीय रेखामा परिवर्तन आएको छ, अधिकारीले भने। बाढीको कारण पहिचान गर्न अझै अनुसन्धान भइरहेको छ। विश्व मौसम संगठनले विकास गरेको फ्ल्यास फ्लड गाइडेन्स प्रणालीले पनि गत 24 घण्टामा भोटेकोशी जलाधार क्षेत्रमा उल्लेख्य वर्षा नदेखिएको पुष्टि गरेको छ। बाढी पूर्वानुमान महाशाखाका बाढीविद विनोद पराजुलीका अनुसार यो बाढी हिमताल फुटेर आएको हुन सक्ने सम्भावना बलियो छ। ठूलो वर्षा नहुँदा पनि एक्कासी बाढी आउनु भनेको सम्भवतः चीन वा नेपालको क्षेत्रमा रहेको हिमताल फुटेको संकेत हुन सक्छ, उनले भने। महाशाखाले आज बिहानै बाढी सम्बन्धी प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ। त्यसअनुसार भोटेकोशीमा आज बिहान 3 बजे तिब्बतबाट बाढी प्रवेश गरेको देखिएको हो। रसुवा टिमुरे स्थित जलविद्युत आयोजनाबाट प्राप्त स्वचालित जलपान तथ्याङ्क अनुसार 3:10 बजे जलसतह करिब 3.5 मिटरले बढेको देखिएको छ। स्याफ्रुबेसी जलपान केन्द्रमा बिहान 3:30 बजे 3.65 मिटर पुगेको सतह 3:40मा एक्कासी 5.37 मिटर पुगेर सम्पर्क नै बन्द भएको थियो। पछि केन्द्र बगाएको पुष्टि गेज रिडर मार्फत भएको विभागले जनाएको छ। त्यसको झन्डै 2 घण्टापछि बिहान 5 बजे नुवाकोटको त्रिशुली बेत्रवती केन्द्रमा बाढी पुगेको थियो। 5:10मा जलसतह 1.60 मिटरबाट 3.63 मिटर पुग्यो भने 5:50मा उच्चतम 4.18 मिटर पुगेको थियो। त्रिशुली, भोटेकोशी र बुढीगण्डकी नदी किनारका 3 जिल्लामा विशेष सतर्कता जारी गरिएको छ। विभागले एसएमएस मार्फत बिहान 6:30 बजे सतर्कता सन्देश पनि पठाएको थियो। बाढीविद पराजुलीका अनुसार अहिले बहाव घट्दो क्रममा रहे पनि जोखिम कायमै छ। रसुवागढी बेनीघाटसम्म त्रिशुली नदी तटीय क्षेत्रमा अर्को सूचना नआउँदासम्म सतर्कता जरुरी छ, उनले भने। बाढीको सम्भावित स्रोत पत्ता लगाउन विभागले सेन्टियल एसिया नामक अन्तरिक्ष आधारित आपतकालीन प्लेटफर्म मार्फत उपग्रह तस्बिर माग गरेको छ। बाढीमा परी अहिलेसम्म 18 जना बेपत्ता भएका छन्, जसमा 9 जना नेपाली मजदुर, 3 जना प्रहरी र 6 जना चिनिया नागरिक छन्। रसुवागढी नाका स्थित भन्सार यार्ड, प्रहरी चौकी, टिमुरे र सडक खण्डहरू बाढीबाट क्षतिग्रस्त भएका छन्। नेपाल चीन जोड्ने मितेरी पुलिस समेत बगाएको पुष्टि भएको छ। बेपत्ता हुनेमा रामेछाप 12, बझाङ, बर्दिया, बागलुङ र सिन्धुपाल्चोकका नागरिक छन्। साथै त्रिशुली 3 जलविद्युत आयोजना र बेली ब्रिजमा पनि क्षति पुगेको छ। यद्यपि विभागले तत्कालीन रूपमा अबको 3 दिनसम्म कुनै बाढीको जोखिम नरहेको बताएको छ। मौसमविद अधिकारी र बाढीविद पराजुलीले देशभर हल्कादेखि मध्यम वर्षा भए पनि भारी वा अति भारी वर्षाको सम्भावना नरहेको बताएका छन्।